Everyone, welcome back to my new video. आशा हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
आज त हामी 11 बजे भोलि
आज
चर्को काम होइन गाइस, हामी हिँड्दै गइरहेको छौँ। गाइस, त्यहाँ चाहिँ आएको छु कि
होइन पर्दैन।
देखाउनु गाइस, ब्याक क्यामेरा देखाउनु गाइस।
पर्दैन, यत्रो सिसी क्यामेराहरू छ। अनि अहिले चाहिँ हामी घर जाँदैछौँ। हामी चाहिँ मामा घर धान काट्न गएको थियौँ। अनि अहिले गर्मी भयो, धान काट्न पनि नसक्यो। अनि हामीले खानासाना खाएर पनि हामी चाहिँ अब घर जाँदैछौँ। अनि मैले धेरै दिन भएको थियो भ्लग पनि नबनाएको, त्यही भएर भ्लग बनाएको।
गाइस, हात्ती र गाइस, त्यहाँ चाहिँ नि उ थियो है हाम्रो के अरे डोजर,
जेसिबी भन्न, जेसिबी।
जे पनि हामी डोजर भन्दा सानोदेखि भनिहाल्छ गाइस। त्यहाँ चाहिँ होइन एउटा जेसिबीहरू के खै को हो बोतलमा होइन यत्रो साइडमा बोतलै राम्रो, उनीहरूले त्यो बेच्नलाई हो नि पैसा।
बोतल के, बोतल नि काम लाग्छ के, त्यो फालेको बोतलहरू काम लाग्छ। उनीहरूले बेचेर खै के के बनाउँछ, हामीले फेरि यतिकै पानी खाने पात फाल्ने। अनि यो चाहिँ हो साथीहरू चितवनको के अरे होटल, फेमस होटल।
कस्तो काम गरिरहेको गाइस। बासे होटेल
यदि हजुरहरू चितवन आउँदै हुनुहुन्छ भने, बस्ने ठाउँ खोज्दै हुनुहुन्छ भने यही ठाउँमा आउनुहोला।
यो होटेलमा
पुरै देखाउनु चाहिँ मिल्दैन क्या। अनि पहिला पहिला हामी यतैतिर भित्र बस्थ्यौँ, मतलब भित्र जानुहुन्थ्यो। अहिले त यत्रो ठुलो भइसक्यो, अहिले चलिसक्यो, त्यही भएर अब चाहिँ त्यस्तो भित्रतिर जान मिल्दैन, टिकट मात्रै लिएर जानुपर्छ। अनि यतातिर चाहिँ बाटो बनाउनुको लागि
गाइस, यसको कुरा केही सुन्नु हुँदैन। मेरो कुरा कस्तो राम्रो हुन्छ, मेरो भोइस सबै।
सुन्नुपर्छ के। कति गर्मी भइरहेछ। अनि यो चाहिँ हो जेसिबी। जस्तो हुन्छ अनि फेरि फेरि अनि रोकिन्छ। अनि त्यही भएर पानी परेपछि त घाम पनि चर्कै लाग्छ कि, यस्तो गर्मी हुन्छ नि। अब खोलामा नुहाउनु जाऊँ भने नि गोहीले खाइदिइहाल, कोहीले खाला भन्ने डर। अब अस्ति हेर्दा खोलामा कति नुहाएको थियो, तपाईँहरूले मेरो भ्लग पनि हेर्नुभयो होला। त्यतिखेर त गइआएको थिएन नि त। अहिले चाहिँ गइआएको।
अन्त यहाँ त गइआएको छ गाइस, बिहान देखेको थिएँ मैले, घर हाली गयो कि
अनि कालको मुखमा जानी हात हाल्नु जाँदा त भएन नि त, त्यही भएर हामी चाहिँ गएनौँ। यहाँनिर चाहिँ गोही सुतिरह त्यहाँनिर उयो हो, तर यहाँ चाहिँ अलिक जुम गरेर देखाएन।
देख्न सक्नुहुन्छ गाइस, त्यहाँ गइ थियो कत्रो है, बच्चा पाउँछ गइ पनि।
अनि त्यहाँ फोहोरहरू पनि त्यहीँ फाल्थ्यो। अनि म चाहिँ के भन्न चाहन्छु भने नि, यो फोहोर फाल्ने व्यक्तिहरूलाई चाहिँ जथाभावी फोहोर त्यहाँ नफालिदिनु होला, किनभने प्रदूषण बढ्छ।
अनि त्यो कुखुरा पनि
अनि त्यहाँ त कुखुराहरू मरेको कुखुराहरू पनि फाल्छ कि, अनि कुखुराहरू त यतिकै मर्छ, कुहिएर जान्छ नि त।
वातावरण पनि राम्रो हुँदैन नि त, अनि गराउँछ
तर यसरी खोलामा फाल्नु हुँदैन। त्यो खोलाको पानी उतिर खान्छ भैँसीहरूले, अनि हामीले त्यसकै मासु खान्छौँ, अनि हामीलाई रोग लाग्छ। त्यही भएर कृपया हजुरहरूले फोहोर नफाल्नु होला।
गाइस। ल
यदि तपाईँहरूको त्यस्तो बानी छ भने कृपया हटाउनु होला। कुहिने फोहोरलाई अब कहाँ कुहिने फोहोरलाई त अब घरमै व्यवस्थापन गर्न सकिन्छ नि, नकुहिने फोहोरलाई नगरपालिकाबाट व्यवस्थापन गर्न सकिन्छ। अनि यो चाहिँ हो हाम्रो गाउँको मान्छे मार्ने हात्ती।
होइन नि हात्ती मकुना या
होइन, अब त्यहाँ गएर देखाउनु त्यहाँ केटा केटा त्यहाँ हामी जाँदैन। यता हो न, जहाँ जहाँ केटा त्यहाँबाट दुई 10 कदम पछाडि। अनि त्यही हो, यहाँ चाहिँ पहिला हात्तीले उ त्यो गर्थ्यो क्या, सुँडले बजाउँथ्यो। यहाँ देखाइदेऊ न, यहाँनिर सुँडले बजाउने ठाउँ।
त्यही गाइस त्यो
अनि गर्मी भइरहेको छ साथीहरू, चाहिँ यो गर्मी चाहिँ एकदम बढिरहेको छ, बढेन नि त दिन प्रतिदिन।
गाइस, पानी पनि त्यति परे जस्तो लाग्थ्यो, त्यो पनि पऱ्यो बन्द हुन्छ कि यस्तो त गर्यो।
अनि के अहिले त यस्तो
लाइन पनि गाइस राम्रोसँग
राति लाइन पनि गएको गएकै गर्छ। धन्न मेरो मोबाइलमा चार्ज थियो, चार्ज भयो भने के गर्नु हौ, बत्ती नआएपछि अब डाउन गरेर हेर्न मिल्छ नि त। अनि त्यही पनि कस्तो गर्मी हुने नि।
गर्मी छ गाइस लास्ट।
बत्ती चाहिँ कृपया यस्तो गर्मीको बेला ढिलो काटिदिनु होला, किनभने गर्मी हुन्छ कि गर्मी यस्तो गर्मी हुन्छ नि त। अनि गर्मी भएपछि अनि बिना अब न हावा आहा, न हुरी आहा, न पानी परे आहा, अनि बत्ती चाहिँ किन काट्ने कि यस्तो गर्मीमा, मर्छ त हौ। अनि कृपया बत्ती चाहिँ नकाटिदिनु होला। बत्ती काट्ने मान्छेहरू सुन्दैन है मेरो कुरा, बत्ती चाहिँ नकाट्नु होला प्लिज प्लिज, यस्तो गर्मीमा नकाट्नु के। हौ हुरी आयो भने त अब त्यो छुट्टै कुरा हो, तर यो बिना न हावा आहा, न पानी आहा, न केही आहा नि किन काट्नु, कृपया नकाट्नु होला है। अनि यहाँ चाहिँ बर्खामा के अरे घुइँहरू पनि जम्छ। अनि यदि कसैलाई घुइँ खान मन छ भने कृपया यहाँ आउनु होला। अनि यहाँ चाहिँ अब अस्ति भर्खर फुटाएको त्यो भएर होइन, होटेलको टुक्राहरू छ, फलामहरू पनि छ।
झाडाहरू पनि फालिसक्यो, बनाइसक्यो गाइस।
अगाडिको जङ्गल, यहाँ यसरी जङ्गल छ नि त, त्यही भएर चाहिँ डर हुन्छ है साथीहरू। अनि जङ्गल छेउमा भएपछि त डर त भइहाल्छ नि, कहिले के आउँछ कहिले के आउँछ। काली भनौला मन्जुरी दिन्छु मैले त, मेरो बहिनीलाई साली भनौला।
काली मन्जुरी दिन्छु मैले त मेरो बहिनीलाई साली बनाउला।
तरकारी बेच्ने मान्छेलाई नि के कबाडी कबाडी गर्न पत्याउने। अब म भ्लग
त्यो अलिअलि पनि हावा आइरहेको क्या।
टिपिसक्यो, ओइलाएर जाने।
फुल टिपी ओइली जाला औरी चिनो बारी। मेरो दिदी र भेनाजु भर्खरै भर्खरको बिहे गरेको जोडी, कसैले नजर नलाइदिनु होला है गाइज। मनिषा आयो भेनाजु, मलाई गाली गरिहाल्ने साथीहरू के भन्नुहुन्छ यस्तो भेनाजुलाई कमेन्ट गर्नु होला। भेनाजु हामीले गोही देखेँ, मैले भन्थेँ त्यही गोही मगर हो कि चाहिँ गोही सुतिर हाल्छ म।
गयो होइन भन न।
ए हाई गर हजुर। हेलो। होइन मलाई भेनाजु के के भन्दा ऊ ल्याइदिन्छ अरे। अँ गोहीको पछाडि एक लात हान्यो भने हुन्छ। ल बाई, ल राखी ल।
यत्रो हाँगोमा देखाउनु त आमा, एकचोटि देखाइदिनु त। यत्रो आँप सबैभन्दा ठुलो आँप यही हो।
क्या सबभन्दा
होइन कि तपाईँको रुखको सबैभन्दा ठुलो आँप यही हो भने। हेर्नु आँप कस्तो ठुलो हेर्नु यत्रो। तपाईँको रुखको आँप यही हो सबैभन्दा ठुलो के?
मेरो रुखको।
यो चाहिँ हो हाम्रो आजको खाजा। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो राम्रो, यस्तो मिठो। यो चाहिँ मिठोवाला छ। यहाँ चाहिँ पक्का चलिरहेको छ। अब त खानै पर्यो अनि यहाँ अब खाजा तपाईँहरूले खाना आउनु ल। एवरीवन, आज हम कर रहे हैं कॉलेज में पार्टी और आज हमारे कॉलेज में बारिश हो रही है क्लास में, इसलिए हम ऐसे करके छाता हो रहा है, बारिश हो रही है हमारा क्लास में। और देखो इधर और भगवती है, इधर पुष्पा है और हम इधर पार्टी कर रही है। पार्टी कर लोग है, इधर लड़का लोग है, इधर लड़की लोग है और इधर सब कुछ कुछ लोग नाटक देख रहा है और ये जो हंस रहा है, वो लड़की बहुत काली है, वो लंबी है। आप लोग का मेरा ब्लॉग
कटहर कटहर गाइस, पाकेको कटहर यहाँ दारमोट अनि यहाँ चाहिँ कटहरको बिउ राखेको कि गाइस। हामी के खाएल भन न।
खाएल।
म चाहिँ खाने किनभने चाहिँ धेरै गुलियो छ, मलाई मन पर्दैन। अनि यसको यो बिउ चाहिँ हाई गाइस, अनि मलाई चाहिँ म रिसाइरहेको थिएँ गाइसहरू। त्यहाँदेखि धान रोपाइ कार्यक्रम भइरहेको हुन्छ।
तपाईँको धान रोप्नु।
जुम गर्नु नि सोनी। उइ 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 उइ, मेरो दाइको हेर न घाउमा जुम गरेर अझै गर्नु जुम, अझै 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 अझै। उइ कति नजिक देख्यो उइ।
यहाँ भिडियो बनाएर यहाँ सोनी चाहिँ धान रोपिरह।
धान रोपे होइन कि गोटेर धान रोपे। उकालो पाउडर लगाइदियो नि। त्यो सबै हाल्नु भेनाजुको कारण पुरै माटी माटी थियो, बल्ल नआएर त्यो नि फेरि होल्थेँ। फेरि अनि मैले माटो हाल्नुपर्छ नि, त्यो भएर मैले बसेँ गाइस। हेर्नु यहाँ मलाई पुरै माटो लगाइदियो गाइस। त्यो भेनाजुले त्यो मलाई रिस उठेर आयो। अनि अलिक तपाईँले मलाई देख्नु।
यहाँ चाहिँ मात्र छ।
हट्दै त। दिदीको पनि। यो बाँदर निरो। मन्सा दिदीको हाल। ओ, धान रोप्यो। धान पनि रोप्यो कपालमा, टाउकोमा। ओइ, भेना दिदीले कत्रो मन्त्र।
ओइ कर्णा, सधैँ यस्तै भनेर भन्। स्वाहा।
लडाइँदैन।
Triple kill. Yes.
रोबरको धानी गए। खेल्दै बस्यो भने रोबरको धानी गए।
कपालबाट पुरै लगाइदियो। म माथिबाट जाउँ हान्ने क्या, उता मनसा देवीबाट।
म लडेको अघि नै खेलेकै भिडियो। यहाँ बाँदर नि आएको छ अनि यहाँ फोटो खिच्ने? रोक्नु, फोटो खिचिन्छ।